आकाशबाट पानी आउन थालिसके जस्तो छ। हेरौँ हामीले कतिको घुम्न सक्छौँ अनि कतिको फन गरिन्छ। मलाई सुभाषजीले कतिको सिटी एक्सप्लोर गराउनुहुन्छ। अनि म चाहिँ धेरै रमाइलो गर्ने मुडमा छु आज। अनि बच्चाहरू यता पछाडि बसिरहेका छन् उनीहरूले। अनि धेरै रमाइलो टाइम भयो गौरान्सीको गुन्यो चोलोमा। धेरै माया लिएर हामी back to Boston, Boston to home जाने प्लान छ। ओके, अहिले चाहिँ हामी कहाँ छौँ?
अहिले हामी आइसकेका छौँ इन्कोर क्यासिनो बोस्टनमा। बोस्टनको एभरेट, बोस्टन नजिकै बोस्टनै चाहिँ होइन, यो एभरेट हो तर बोस्टनै भनिन्छ यसलाई होइन। अनि यहाँबाट चाहिँ एउटा फेरी लाग्छ, त्यो चाहिँ डाउन टाउनमा लिएर जान्छ त्यसले। अनि चाहिँ डाउन टाउनसम्म जानलाई सजिलो बनाउनलाई, त्यहाँको मान्छेलाई क्यासिनोमा खेल्न आउनलाई सजिलो बनाउनलाई सायद गरे होला। सो गेट यस्तो देखिन्छ। अनि त्यो भित्र हामी एक्सप्लोर गर्दैछौँ।
You can stream us on your desktop, magic1067.com. You can listen through the free Audacy app. It's AUDACY.
Self parking,
क्यासिनोमा आउँ त हामी।
black tyre parking.
बच्चाहरूलाई लिएर अब आज बोस्टन सहर घुम्ने भनेको एउटाले जुत्ता लाएर पर पुगिसकेको थियो। अनि फेरि ए यो जुत्ताले दुखायो भने फेरि फर्केर आधा किलोमिटर जति फर्केर आएर यो लुगा ड्रेस चेन्ज गरिदिएर यसरी घिच्याउँदै घिच्याउँदै यो पार्किङ लटमा अलिक सजिलो भयो हिँड्नलाई सामु भयो।
अब भयो हिँड्नलाई।
अनि कति टाढा रहेछ त अब यहाँबाट कति टाढा छ त एलिभेटर खोज्नलाई कति टाइम लाग्ला त?
बच्चा नभए भए यतैबाट जान मिल्थ्यो। क्यासिनोमा बच्चालाई अलाउ नभए यता रेसोर्टपट्टिबाट छिर्नुपर्ने भयो। यहाँ अब एकछिन हिँड्नुपर्छ।
एकछिन ए यो पार्किङ गर्ने ठाउँमा पुरा हट, पुरा गर्मी भइरहेछ। अनि बाबा छोरा अगाडि, हामी चाहिँ यहाँ
उता लानु पायो भए एकछिन पनि सजिलो हुन्थ्यो।
हजुर कहाँ?
गाडी ल्यायो भए गाडी यता
अनि ए गाडी आइरहेछ, गइरहेछन्, पसिना आइसक्यो।
गाडी।
गइरहेको छ सामुले। तिमीले कसलाई वेट गरेछौ र? बाबालाई। हामी अब यहाँ एकछिन वेट गरिरहेको छ। सुभाष चाहिँ जानुभयो गाडी लिनलाई, अहिले आउँदाखेरि धेरै हिँड्नुपर्छ भनेर। अनि गाडी नजिक राख्नको लागि हामी यहाँ एलिभेटरमा जाने बाटोमा, त्यो रिसोर्ट जाने बाटोमा वेट गरेर बसिरहेको छौँ। टु हट। सुभाषजी आउनुभयो अनि त्यसपछि
अब रेसोर्टमा जानु पऱ्यो। अघि चाहिँ हामी क्यासिनोमा जानु लाग्थ्यौँ। Like resort.
यहाँ रिसोर्टमा आइसकेका छौँ। चिसो भयो बल्ल आएपछि। यो त कन्भेन्सन सेन्टर भइहाल्यो।
Boston Harbor, not Boston Encore.
How you doing?
Hi.
क्यासिनोभित्र प्रवेश गर्न त पाइएन, तर रिसोर्टतिर चाहिँ हामी प्रवेश गरिसकेका छौँ। एकदम राम्रो चाहिँ स्टाइलले बनाइएको रहेछ। सानबीको पोज यहाँ यस्तो छ, ऊ अनुहार यस्तो बनाएको छ, एकदमै आकर्षक डिजाइन रहेको छ। क्यासिनोमा फोटो खिच्न मिल्छ अरे, यसको पनि हो, यसको पनि खिच्यो। कस्तो लाग्यो तपाईँहरूलाई अमेरिकाको क्यासिनो? यो लगभग 5 वर्ष पुरानो होला सायद क्यासिनो। धेरै नेपालीहरू यहाँ काम गर्नुहुन्छ, पोकर खेलाउनेदेखि लिएर अरू पनि विभिन्न सेक्टरमा। बोस्टनमा बसिरहेको भए सायद म पनि यहीँ काम गर्नु पनि अप्लाई गर्थेँ होला पक्कै पनि। मेरो वाइफ चाहिँ उताबाट आइरहेछ होइन। यहाँ चाहिँ बुटिक रहेछ एउटा, यतापट्टि बच्चाहरू खेलिरहेछन्। अनि मेन लबी एरियामा हामी आइसकेका छौँ। लबी चाहिँ एकदमै राम्रो छ जस्तो हेर्दाखेरि नै। इस्ट मिस्ट वेस्ट भनेको छ होइन, त्यही भएर चाहिँ एसियन इन्फ्लुएन्स र यो चाहिँ अरू इन्फ्लुएन्स, यहाँको लोकल इन्फ्लुएन्स मिक्स होला कि। यो घुमिरहेको छ बिचको चाहिँ। हाम्रो छोरीलाई फोटो खिच्ने जागर चल्छ कहिलेकाहीँ, फोटो खिच्नु पऱ्यो अरे,
ए ल, अहिले बिगार्छ भनेर मान्छेले माथिबाट हेरिरहेको छ। ल जम्पर
जम्प गरेर फोटो खिच्नुपर्छ उसलाई, कस्तो आयो भनेर चेक पनि गर्नुपर्छ फेरि। Every time jump and picture. Touch गर्नु मिल्दैन कान्छ,
डुप्लिकेट भएको ओरिजिनल फुल होइन।
कहाँ ओरिजिनल हुन्छ डुप्लिकेट। क्यासिनोको रेस्टुरेन्टबाट हामी बाहिरतिर निस्किसकेका छौँ। यस्तो छ यहाँको वातावरण होइन। भ्याले पार्किङ गर्नु मिल्छ, अनि चाहिँ भ्याले पार्किङ गरेपछि चाहिँ हिँड्न पनि मिल्यो होइन। त्योपछि गाडी त्यहीँ छोडिदिने, उनीहरूले गाडी पार्क गर्छ अनि आउने। क्यासिनोको मेन बिल्डिङ चाहिँ यो रहेको छ होइन। त्यहाँबाट हामी बाहिर आएपछि चाहिँ त्यहाँबाट लबीबाट हामी बाहिर निस्क्यो होइन। अनि त्यो लबीबाट बाहिर निस्केपछि चाहिँ घुमेर यता बाबा आइज भनेर चाहिँ यसले होइन, यहाँबाट चाहिँ अलिकति तलतिर जाने हाम्रो जम्मरको। यहाँ चाहिँ अब बोस्टन हार्बर जानलाई चाहिँ यहाँबाट फेरी पाइन्छ होइन। फेरीको टाइमिङहरू चाहिँ अगाडि चेक गर्नुपर्ने, हामीले चेक गरेनौँ। तर एकचोटि चाहिँ मिस्टिक रिभर भन्ने खोला हो, यसकै साइडमा चाहिँ हामी खोलाको साइडमा 2-3 वर्ष बस्यौँ। त्यहाँ हामीले वाक गर्ने खोला हो होइन। यहाँबाट चाहिँ अब फेरी चढ्न पाइन्छ कि पाइँदैन हामी चेक गर्छौँ फेरीको टाइमिङ। अनि यहाँबाट हामी फेरी चढेर अगाडि बढ्छौँ गाइस। मेरो वाइफ चाहिँ अगाडि नै फोटो नै खिचिरहेको छ अहिलेसम्म, रमाइलो लाग्यो होला उसलाई चाहिँ होइन।
यो चाहिँ विन क्यासिनो भन्नेको ब्रान्च भन्ने सुनेको छु होइन। त्यो चाहिँ अब अमेरिकाकै कम्पनी हो, लास भेगसमा पनि छ। अर्को चाहिँ मकाउमा पनि एकदम ठुलो छ। मकाउकोमा चाहिँ म गएको छु, लास भेगसकोमा चाहिँ म गएको छैन विन क्यासिनो। त्यसैको इन्कोर भन्ने चाहिँ हो रे। त्यसको नाम मामुले भन्ने एकछिन ल, त्यसको नाम के हो भनेर सोधिरहेछ। एउटा ठुलो विन्ड टर्बाइन रहेको छ साइडमा चाहिँ, त्योबाट बिजुली उत्पादन भइरहेको छ। अनि क्यासिनो छिर्ने बाटो हो यो पनि। त्यहाँबाट मेरो फोटो खिचिरहेको छ, मैले चाहिँ उसको फोटो खिचिरहेको छु। त्यस्तै छ गाइस। गाइस फेरि चढ्ने भनेको फेरि चाहिँ 4:30 बजी मात्रै होला जस्तो। 4 बजे त साथीकै जानुपर्ने छ, त्यही भएर चाहिँ हामी एकछिन यहाँ हेरिरहेको छौँ। मैले अनलाइन हेर्ने बेला पनि त्यही टाइमिङ देखाएको थियो। अनि यहाँ गरिमा भाउजूलाई सोद्धाखेरि चाहिँ अलिक चाँडै हुनुपर्ने भन्नुभएको थियो, तर चाहिँ यहाँ एकजना मान्छे बसिरहेको छ, उसले पनि त्यही भन्दैछ चाहिँ 4, 4:30 बजी मात्रै छ अरे फेरि चाहिँ। त्यत्रो लामो टाइम चाहिँ हामी कुर्दैन होला, बरु हामी गाडी नै लिएर फेरि यहाँबाट बाहिर निस्किन्छ। उता अगाडि बरु घुम्ने ठाउँ रहेछ रमाइलो, त्यहाँतिर जान्छ होला। ल साथीहरू, हामी अब अगाडि बढ्दैछौँ होइन। अनि चाहिँ त्यो फेरि फ्री फेरि चढ्ने चक्करमा अलिकति गडबड भयो जस्तो छ, अलिकति टाइमिङ नहेरिकन आइएछ होइन। अब फेरि चढ्न त नपाए पनि हामी वरिपरि घुमिहाल्छौँ यहाँ। फेरि त हामी उहाँ डाउन टाउन जाँदैछ, डाउन टाउनबाट पनि लाग्छ, त्यहाँबाट पनि चढ्न सक्छौँ। अनि बच्चाहरूलाई चाहिँ ट्रेनको यात्रा गराएर चाहिँ मेट्रो भनौँ कि ट्रेन भनौँ, अन्डरग्राउन्ड भन्छ कहीँ होइन। अनि चाहिँ त्यसको यात्रा गराएर चाहिँ उनीहरूलाई कस्तो हुन्छ लोकल ट्रान्सपोर्टेसनको फिल, जुन चाहिँ हाम्रो ठाउँमा लिन अलिकति गाह्रै छ होइन, त्यहाँतिर जानेछौँ होइन। यहाँ चाहिँ एउटा आर्ट रहेको छ होइन, त्यो चाहिँ एसियन टाइपको अनुहारको पनि छ, यो विदेशी यो खैरे टाइपको पनि सबै मिलाएर चाहिँ राखिएको रहेछ। वरिपरि सयल गर्दैछौँ हामी। बोट त आएन त,
4 बजे 4:30 बजे आउँछ। अब बोटलाई नकुर्ने, अब हामी यहाँबाट
बोटलाई पछाडि बाइक आइरहेछ है।
बोस्टनमा पब्लिक राइड धेरै पाइन्छ, हामी पब्लिक ट्रान्सपोर्टेसन चढेर डाउन टाउन जानेछौँ।
ए ल ल, त्यसो भए अगाडि बढौँ साथीहरू, यहाँ नबसौँ, वेस्ट नगरौँ यहाँ मान्छे टाइम। ल साथीहरू, अब त्यहाँ क्यासिनो र क्यासिनोभित्र नगए पनि क्यासिनोको रेजर्टमा घुमियो। त्यो पछि चाहिँ हामी यहाँ आइपुगेका छौँ। यसलाई चाहिँ भन्छ बोस्टनको समरभिल चाहिँ सबब हो, समरभिलको चाहिँ एसेम्ब्ली स्क्वायर भन्ने ठाउँ हो। यो चाहिँ हाम्रै आँखा अगाडि बन्दै बन्दै बिस्तारै बिल्डिङहरू थपिँदै थपिँदै गएको ठाउँ हो। यहाँ चाहिँ एसेम्ब्ली भन्ने चाहिँ ट्रेन स्टेसन पनि छ। यहाँबाट चाहिँ कम्युट गर्नलाई बोस्टन जानलाई सजिलो छ, किनभने बोस्टनमा पार्किङ एकदमै हेक्टिक हुन्छ। अनि त्यो पछि चाहिँ त्यहाँ पैसा पनि त्यहाँ राम्रै लिन्छ पार्किङ गरेको। त्योभन्दा हामीलाई चाहिँ आइडिया थाहा छ, यहाँ पार्क गर्ने, ट्रेन चढ्ने अनि जाने, त्यसलाई सजिलो हुन्छ। पुरानो मेमोरिजहरू रिभाइभ भयो यहाँ, किनभने यहाँ चाहिँ हाम्रो सेकेन्ड जब बुढाबुढी एकै ठाउँमा काम गर्थ्यौँ, त्यो पनि अलिकति माथि चाहिँ यसको अगाडि नै हो। हामी सपिङ गर्न यसो यताउति गर्न रेस्टुरेन्टतिर आउनलाई यहाँ आइरहेको हुन्थ्यो। अब हामी अगाडि ट्रेन चढ्न जाँदैछौँ।